हजुरहरूसँग हुनैपर्ने तीन डेभलपमेन्ट ब्याङ्कहरू जसको बारेमा आजको यो भिडियोमा म हजुरहरूलाई जानकारी दिनेछु। ती तीनवटा स्टकमा हामीले सर्ट टर्मको लागि अर्थात् छोटो समयको लागि ट्रेड गर्न पनि सकिन्छ। वित्तीय अवस्था एकदमै मजबुत भएको हुनाले लङ टर्मको लागि हामी जान पनि सकिन्छ अथवा तपाईँहरू मिड टर्मको लागि पनि यी कम्पनीहरूमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। ती कुन कुन कम्पनी रहेका छन्, अहिलेको मूल्यमा हामीले ती कम्पनीहरूलाई खरिद गर्दा कस्तो होला, कतिसम्मको टार्गेट राख्न सकिन्छ, यो सबै विषयको बारेमा आजको यो भिडियोमा हजुरहरूले जानकारी पाउनुहुनेछ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई आगामी दिनमा अब कुन सेक्टरको कम्पनीहरूको बारेमा भिडियो चाहिएको छ कमेन्टमा त्यो लेख्न नभुल्नुहोला। त्यो सेक्टरको बारेमा पनि म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। र अब हामीले चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो तपाईँहरूको लागि खास गरी यही भिडियोको आधारमा सेयर किनबेच चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। यो एउटा शिक्षाको उद्देश्यले गराइएको भिडियो हो, त्यस कारणले गर्दा आफूले पनि केही अध्ययन गर्नुहोला अनि त्यसको आधारमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। र पहिलो नम्बरमा मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यो एउटा विकास ब्याङ्क जसको हामीले पुँजी हेर्ने हो भने अलिकति कम नै देख्न सकिन्छ, अर्थात् लो क्याप स्टक भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा। अब यो कम्पनीको फन्डामेन्टल र यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा कुरा गर्ने हो भने कम्पनीको फन्डामेन्टल पनि ठिकठाक नै रहेको छ है त। डेभलपमेन्ट ब्याङ्कमै पनि हामीले केही स्टकहरू देख्न सकिन्छ जसको अर्निङ पर सेयर लगायतका कुराहरू नेगेटिभमा पनि रहेको छ, तर यो स्टक हेर्ने हो भने जसको फन्डामेन्टल पनि ठिकै नै रहेको छ। लगानीकर्ताहरूलाई तपाईँले देख्न सक्नुहुन्छ 10% भन्दा माथिको एभरेजमा पनि डिभिडेन्ड वितरण गर्दै आइरहेको स्टक रहेको छ यो। भनेपछि अब यो कम्पनी हाम्रो लागि चाहिँ के हुन सक्छ त, लङ टर्मको लागि पनि ठिकठाक नै हुन सक्छ। अनि अर्को कुरा भनेको चाहिँ अब कम्पनीको फन्डामेन्टल ठिकठाक नै रहेको हुनाले लङ टर्ममा त हामीले यो कम्पनीलाई राख्न पनि सकियो। प्लस अब ट्रेड के को हिसाबले गर्न सकिन्छ भने कम्पनी लो क्याप हो, पुँजी एकदमै कम रहेको छ, जसको फन्डामेन्टल पनि ठिकै नै रहेको छ। भनेपछि मार्केट बढ्दै गर्दा यस्ता खाले कम्पनीहरू चाहिँ के गर्ने गरेका हुन्छन् त, एकदमै चढ्ने गरेका हुन्छन् कि सोही सेक्टरका अन्य कम्पनीलाई कम्पेयर गरेर हामीले हेर्ने हो भने यी स्टकहरूको, यस्ता खाले स्टकहरूको प्राइस चाहिँ एकदमै अप भइरहेको हुन्छ। भनेपछि यो स्टकमा चाहिँ हामीले सर्ट टर्ममा ट्रेड गर्न पनि सकिन्छ, प्लस लङ टर्मको लागि जान पनि सकिन्छ है त। अब अहिलेको यसको मार्केट प्राइस चाहिँ 409.90 देख्न सकिन्छ। अलरेडी हामीले यसमा चाहिँ एउटा कप एन्ड ह्यान्डल बनेको जस्तो पनि देख्न सकिन्छ, जसलाई ब्रेकआउट नै जहाँसम्म चाहिँ गरिसकेको होला है त। अब यो कप एन्ड ह्यान्डल प्याटर्न बनेर पनि यो जहाँसम्म चाहिँ ब्रेकआउट नै भइसकेको छ, ब्रेकआउट पनि भइसकेको भनेर पनि तपाईँहरूले यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ। भनेपछि अब यो स्टकमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, अहिलेको समयमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अलिकति एग्रेसिभ ट्रेडर हो भनेदेखि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, अब यो कप एन्ड ह्यान्डललाई नै छोडेर तपाईँहरूले इन्ट्री गर्न चाहनुहुन्छ अथवा माथिपट्टि रेजिस्टेन्सको लाइनहरू छ, ब्रेकआउट दिन्छ कि दिन्न भन्ने तपाईँहरूलाई डर छ भने यो रेजिस्टेन्सहरू चाहिँ तपाईँहरूले ब्रेकआउट पछाडि इन्ट्री गर्न पनि सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ यो रेजिस्टेन्सहरू यसले चाहिँ छिट्टै नै तोड्नेवाला छ। त्यस कारणले गर्दा आफ्नो वाच लिस्टमा चाहिँ तपाईँहरूले यो स्टकलाई पनि राख्न सक्नुहुन्छ। र जसको हामीले चाहिँ म्याग्डीको अवस्था हेर्ने हो भने म्याग्डीमा पनि हामीले हिस्टोग्रामहरू चाहिँ अब बिस्तारै आजको वृद्धि पछाडि चाहिँ हिस्टोग्राम पनि नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर चाहिँ प्रवेश गर्न खोजेको जस्तो देखिएको छ। र जसको यदि अब चाहिँ बाई सिग्नल आउँछ भने जिरो लाइनभन्दा माथिको बाई सिग्नल हुनेछ, स्ट्रङ बाई सिग्नल हुनेछ अनि कम्पनीको सेयर मूल्यमा चाहिँ हामीले एउटा उछाल आउन सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ भने हामीले आरएसआईको अवस्था हेर्छौँ भने 58मा चलिरहेको छ। अब 60 भन्दा माथि नै सस्टेन हुन सक्यो भनेदेखि चाहिँ अझ राम्रो माहौल चाहिँ हामीले यो स्टकमा देख्न पाउनेवाला छौँ। र अब त्यस कारणले गर्दा यो एउटा स्टक फन्डामेन्टल पनि ठिकै छ, लो क्याप हो, जसमा ट्रेड गर्न पनि सकिन्छ। भनेपछि यो स्टकलाई तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कको सेक्टरदेखि। र अब डेभलपमेन्ट ब्याङ्कमै अर्को कम्पनी चाहिँ मैले तपाईँहरूको लागि लिएर आएको छु, लुम्बिनी विकास ब्याङ्क।
अब लुम्बिनी विकास ब्याङ्कको फन्डामेन्टलको बारेमा त धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन, उत्कृष्ट कम्पनी हो हैन। अब फन्डामेन्टल हेर्ने हो भने ठिकठाक नै रहेको छ। अब यो स्टकमा पनि हामीले ट्रेड पनि गर्न सकिन्छ र लङ टर्मको लागि जान पनि सकिन्छ। कम्पनीको अहिलेको सेयर मूल्य 407मा चलिरहेको छ। अब यो कम्पनी हेर्ने हो भनेदेखि चाहिँ अब हामीले यसको तत्कालै रेजिस्टेन्सको एरियाको रूपमा चाहिँ करिब 430को एरियातिर देख्न सकिन्छ। त्यो एरियामा पुगिसकेपछि हल्का सेलिङ प्रेसर आउन सक्ने सम्भावना रहेको छ, तर मेरो विचारमा डेभलपमेन्ट ब्याङ्कमा अहिले ट्रेड चलिराखेको हुनाले त्यो एरियालाई पनि यसले सहजै ब्रेकआउट चाहिँ दिने सम्भावना उच्च रहेको छ। अनि अब त्यसै गरी हामीले चाहिँ यसमा म्याग्डीको अवस्था हेर्छौँ भने म्याग्डीमा पनि बाई सिग्नल चाहिँ छिट्टै नै आउन सक्ने सम्भावना देखिएको छ। म्याग्डीमा बाई सिग्नल आयो भनेदेखि चाहिँ अझ हाम्रो लागि स्ट्रङ सिग्नल हुनेछ र जहाँसम्म यसले रेजिस्टेन्सको एरिया जुन 430को एरियातिर रहेको छ त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिइसके पछाडि म्याग्डीमा पनि के हुन सक्छ त बाई सिग्नल चाहिँ आउन सक्छ। र आरएसआईको एरिया हेर्छौँ भने 60.83मा रहेको छ, जुन ट्रेडको लागि एकदमै राम्रो एरिया पनि रहेको छ। र बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्छौँ भने पनि बोलिन्जर ब्यान्डमा पनि ट्रेन्ड पोजिटिभ नै रहेको छ, पोजिटिभ जोनतिर नै कम्पनीको चाहिँ प्राइस चलिरहेको छ र यो कम्पनीलाई पनि तपाईहरुले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अघिल्लो पटक पनि हामीले यो स्टकको प्राइस हेर्ने हो भने अब करिब करिब 264बाट 81 कम्पनीको सेयर मूल्य बढेर 640सम्म चाहिँ पुगेको थियो है त। त्यो धेरै टाइम लागेको थिएन, एकदमै छिटो चढिरहेको थियो र त्यस पछाडि कम्पनीले त्यस्तो धेरै धेरै प्रतिशत बोनस सेयर क्षमता भएर पनि दिएको छैन। भनेपछि त्यस्तो धेरै पुँजी थपेर अथवा पुँजी धेरै बढाएर कम्पनी थला परेको भन्ने पनि होइन। त्यस कारणले गर्दा चाहिँ अब अझै पनि त्यो किसिमको र्याली चाहिँ यो कम्पनीमा पनि आउन सक्ने सम्भावना चाहिँ रहेको हुन्छ। अब त्यही अनुसारले कम्पनीको सेयर मूल्य बढ्छ नै भन्ने ग्यारेन्टी त हुँदैन हैन, तर कम्पनीको प्राइस चाहिँ जहाँसम्म लाग्छ यो एरियाभन्दा चाहिँ हामीले धेरै नै माथितिर चाहिँ देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा फन्डामेन्टल्ली पनि उत्कृष्ट भएको प्लस ट्रेडको लागि पनि एकदमै राम्रो स्टक चाहिँ तपाईहरुले यो स्टकलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अनि त्यसै गरी अब आजको अर्को स्टक जुन डेभलपमेन्ट ब्याङ्कबाटै साइन रेसुङ्गा लिएर आएको छु। अब जहाँसम्म साइन रेसुङ्गा ब्याङ्कको बारेमा सबै लगानीकर्ताहरूलाई थाहा नै छ होला। पछिल्लो समय हामीले डेभलपमेन्ट ब्याङ्कबाट लगभग लगभग फन्डामेन्टलको आधारमा हेर्ने हो भने धेरै नै उत्कृष्ट मान्न सकिन्छ यो स्टकलाई। अब यो अलरेडी एउटा रेजिस्टेन्सको एरियातिर चाहिँ रहेको छ हैन। अब यो रेजिस्टेन्सको एरियालाई चाहिँ यसले ब्रेकआउट दिने तयारी गरेको छ जुन 379को एरियामा रहेको छ र अब त्यो एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि कमसेकम पनि हामीले चाहिँ यो कम्पनीको सेयर मूल्य चाहिँ करिब करिब कतिसम्मको हाराहारीमा देख्न सक्नेछौँ भने यो 379 400तिरको रेजिस्टेन्सलाई क्रस गरिसकेपछि हामीले यसको टार्गेट राख्ने एरिया भनेको चाहिँ लगभग लगभग अल टाइम हाई नजिकै नै हुनेछ, करिब 500 हाराहारीतिर नै हुनेछ। भनेपछि अब यो स्टक मार्केट साइडवेज रहँदा पनि बढ्दो लयमा छ कि कम्पनीको सेयर मूल्य 220-25 रहेको थियो 27 जुन 2022मा, तर त्यस पछाडि तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ के देख्न सक्नुहुन्छ त एउटा हायर हाई गराउँदै चाहिँ हायर हाई र हायर लो गराउँदै चाहिँ बढिरहेको देख्न सक्नुहुन्छ। अब यो स्टक चाहिँ एउटा हायर हाई गराउनको लागि दौडिरहेको छ अनि त्यस पछाडि एउटा करेक्सनमा हायर लो गराएर फेरि त्यस पछाडि चाहिँ कम्पनीको सेयर मूल्य चाहिँ चढ्दै जानेछ। यो तरिकाले चाहिँ अगाडि बढिरहेको छ। अब त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले यो स्टकलाई के गर्न सक्नुहुन्छ त आफ्नो चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। र जुन फन्डामेन्टलको आधारमा हेर्ने हो भने पनि एकदमै उत्कृष्ट, जसको डिभिडेन्ड हिस्ट्री हामीले हेर्छौँ भने पनि एकदमै मजबुत नै देखिएको छ हैन। अनि त्यसै गरी अब टेक्निकल्ली पनि हामीले यो स्टकलाई चाहिँ राम्रै नै पोजिसनमा देख्न सकिन्छ। यसको डिभिडेन्ड हिस्ट्री हेरौँ है त। अब फन्डामेन्टलमा त अब यसको कुरै गर्नु पर्दैन, मोमेन्टम, भ्यालु र ग्रोथमा तपाईँहरूले सबैमा राम्रो पोजिसन चाहिँ समातेको देख्न सक्नुहुन्छ। अनि अन्य फन्डामेन्टल कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ आफै पनि, तर कम्पनीको फन्डामेन्टल एकदमै मजबुत रहेको छ है त। अबको बुलमा जहाँसम्म डेभलपमेन्ट ब्याङ्कबाट कुनै एउटा स्टक हिरो हुन्छ भने यो स्टक चाहिँ हिरो भएर निस्किने सम्भावना धेरै देखिएको छ है त यसको अहिलेको मोमेन्टम अनुसार। र अब यसको डिभिडेन्ड तपाईँहरूले हेर्नुहुन्छ भने त एभरेजमा 10% भन्दा माथिको नै डिभिडेन्ड रहेको छ कि एकदमै राम्रो डिभिडेन्ड चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्दै आइरहेको छ। साइन रेसुङ्गा डेभलपमेन्ट, साइन र रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क चाहिँ मर्ज भएर बनेको कम्पनी रहेको छ र मर्जर पछाडि चाहिँ अझ राम्रो पोजिसन चाहिँ यसले होल्ड गरेर चाहिँ बसिरहेको छ। अब यसमा चाहिँ हामीले म्याकडी अनुसार हेर्छौँ भने आगामी कारोबार दिनमा नै यसको सेयर मूल्यमा केही वृद्धि हुन्छ भने म्याकडीमा बाई सिग्नल आउने सम्भावना रहेको छ। अनि आरएसआईको पोजिसन चाहिँ 64मा रहेको छ, जुन एकदमै राम्रो हो। र हामीले बोलिन्जर ब्यान्ड हेर्ने हो भने ब्यान्डहरू चाहिँ खुम्चिरहेका थिए, अब बिस्तारै चाहिँ फुक्ने कोसिस चाहिँ गरिरहेको देख्न सकिन्छ। र यी कुराहरूले गर्दा पनि तपाईँहरूले यो स्टकलाई चाहिँ आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब जसमा चाहिँ तपाईँहरूले ट्रेड पनि गर्न सक्नुहुन्छ। अब यो प्राइस भनेको चाहिँ यो कम्पनीको लागि अहिलेको समयमा त्यस्तो धेरै ठुलो प्राइस पनि लागेको छैन, जहाँसम्म यसले अब केही समयमा नै अल टाइम हाई चाहिँ बनाउन सक्ने चान्स चाहिँ देखिएको छ। अब डेभलपमेन्ट ब्याङ्कमा अरू कम्पनीहरू साइडवेज रहँदै गर्दा, अरू कम्पनीहरू नचढ्दै गर्दादेखि नै यसको मोमेन्ट चाहिँ हामीले राम्रो भएको चाहिँ पाएका छौँ। त्यस कारणले गर्दा अब यो एउटा स्टक चाहिँ अझै पनि चढ्न बाँकी चाहिँ देखिएको छ र जसको हामीले अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ एकदमै राम्रो अवस्थामा चाहिँ देखेका छौँ र यही मूल्यमा चाहिँ हामीले ट्रेडको लागि इन्ट्री गर्न पनि सकिन्छ। अब तपाईँले अलिकति राम्रो कन्फर्मेसन अथवा तपाईँले रेजिस्टेन्स छ 400को एरियामा, त्यसलाई हेरौँ भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अब त्यसको ब्रेकआउट कुर्न पनि सक्नुहुन्छ। तर जहाँसम्म मलाई लाग्छ यसले चाहिँ छिट्टै नै त्यो एरियालाई चाहिँ ब्रेकआउट दिनेवाला छ। अब यो स्टकमा चाहिँ अथवा यी तिनैवटा स्टकमा चाहिँ तपाईँले कसरी ट्रेड लिनु पर्यो भने तपाईँले आज लिनुभएको छ भने आजको भोलि नै तपाईँले 10% प्लस हुन्छ भन्ने तरिकाले पनि नसोच्नुहोला। ट्रेडको लागि राम्रो स्टकहरू छन् भन्नुको मतलब तपाईँले किनिसकेपछि भोलिपल्टदेखि नै 10% हानेर कुद्छन् भन्ने पनि होइन, हैन। त्यस कारणले गर्दा तपाईँले अहिलेको समयमा बाई गर्नुहोस्, कमसेकम पनि तपाईँले 1-1.5 महिनाको टाइम दिनुहोस्। यदि ट्रेडकै लागि सोच्नुहुन्छ भने पनि त्यसपछि आएर हेर्दा तपाईँहरूको चाहिँ केही नभए पनि 20-25% सम्म चाहिँ रिटर्न बस्न सक्ने सम्भावना चाहिँ रहेको छ है त। त्यस कारणले गर्दा चाहिँ तपाईँले टाइम चाहिँ दिनुपर्छ। ट्रेडकै लागि भए पनि 1-1.5 महिना तपाईँले होल्ड गर्नुहोस् अनि त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त एउटा राम्रो प्रफिट निकालेर चाहिँ कम्पनीलाई एक्जिट गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू मिड टर्मको लागि जान चाहनुहुन्छ हैन, 6-7 महिनाको लागि जान चाहनुहुन्छ भने तपाईँले त्यस पछाडि आएर हेर्नुहोस्। अथवा तपाईँ लङ टर्मको लागि अथवा आगामी बुलसम्मको लागि जान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ जब मार्केटले नयाँ नयाँ रेकर्ड गराउँदै गर्छ त्यति बेला चाहिँ तपाईँहरूले आफ्नो प्रफिट पुग्यो भन्ने चाहिँ लागिसकेपछि हैन, कम्पनीले नयाँ नयाँ रेकर्ड गराउँदै गइसकेपछि तपाईँहरूले बिस्तारै बिस्तारै एक्जिट गर्दै जान सक्नुहुन्छ। त्यो तरिकाले चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र जहाँसम्म लाग्छ अब डेभलपमेन्ट ब्याङ्कमा फन्डामेन्टल्ली नै हामीले हेर्ने हो भने गरिमा विकास ब्याङ्क पनि राम्रो छ हैन, अनि त्यसै गरी मुक्तिनाथ पनि राम्रो रहेको छ। तर मुक्तिनाथमा हामीले ट्रेड गर्नको लागि अलिकति गाह्रो रहेको छ कि, किनकि मुक्तिनाथ विकास ब्याङ्कको पुँजी एकदमै ठुलो रहेको छ हैन। अनि ट्रेडको हिसाबले त्यो कम्पनीमा भन्दा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कमै अरू कम्पनीमा चाहिँ के गर्न सकिन्छ त राम्रो मुनाफा आर्जन गर्न सकिन्छ। तर लङ टर्मको लागि हिसाबले अथवा लङ टर्मको लागि सोच्नुहुन्छ भने मुक्तिनाथ पनि राम्रो देखिएको छ हैन। अनि त्यसै गरी अब ट्रेडकै लागि मात्रै हो भने अन्य फन्डामेन्टल अलिकति विक भएका स्टकहरू पनि रहेका छन्। तर तपाईँले फन्डामेन्टल्ली राम्रो भएको ट्रेड गर्न पनि सकिने, मिड टर्मको लागि पनि जान सकिने, लङ टर्मको लागि पनि जान सक्ने स्टकहरू खोज्नु भएको छ भने तपाईँहरूको लागि योभन्दा अर्को कुनै पनि विकल्प चाहिँ नहुन पनि सक्छ अथवा अन्य एक दुईवटा स्टक चाहिँ हुन पनि सक्छन्। तपाईँले आफूले पनि अध्ययन गरेर चाहिँ के गर्न सक्नुहुन्छ त इन्ट्री गराउन सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ है त।